हेलो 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 दिदी दाईहरू, नमस्कार नमस्कार नमस्कार
नमस्कार।
नमस्कार दिदी, सन्चै हुनुहुन्छ? हजुर, मोबाइल हेरिराख्नु भएको छ, अलिक व्यस्त हुनुहुन्छ जस्तो छ।
सन्चै।
एकछिन मोबाइल अफ गरेर यसो बोल्न मिल्दैन?
किन मोबाइल अफ गर्नु?
होइन, यसो होइन, तपाईँहरूको हिस्ट्री
के खानालाई अफ गर्नु पर्यो मोबाइल? बिना पत्तामा है, उसमा युट्युबमा हाल्नलाई खुब गर्छस् है, काम
होइन, मैले तपाईँहरूको एउटा कथा सुनेको थिएँ कि लभ स्टोरी पहिलाको, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ थोरै थोरै यसो कस्तो र त्यो सुनौँ कहानी भनेर यसो सुन्न मन लाग्यो क्या, र हाम्रो यहाँ दर्शक श्रोतामाझ पनि यसो सुनाइदिउँ भनेर नि।
भेनालाई सोध्नु।
अनि भिनाजु, यसो थोरै कहानी भन्न मिल्छ तपाईँहरूको पहिला नैको लभ स्टोरी?
मिल्छ मिल्दैन भनिदेऊ।
हाँ, फोन त ल्याउनु हौ।
नगर नचल नचल, के को राम्रो तेरो त्यहाँ लभ स्टोरी सोध्न भिनाजुलाई, म सोध्दिनँ, मलाई थाहा छैन।
योसम्म चाहिँ के अरे हाम्रो यहाँ दिदीले कहानी भनिदिनु हुन्थ्यो लभ स्टोरीको, 12 वर्ष छुटेपछि।
भिनाजु पनि यहीँ पो आएछ त, यहीँ पो आएर टाँसिएछ त राम्रै। उता जानु र गर्नु, यो आशेले युट्युबमा पो हाल्न खोजेको त।
होइन,
के हुन्छ त, अर्को बुढ बसे भइहाल्छ युट्युब।
अनि
युट्युबमा अहिले हालिदिन्छ नि, दुनियाँले देख्छ नि, त्यो नलगाए अब।
हेरे हेर्दैन।
नलगाई होइन हौ, कहाँ यस्तो हो नि त तपाईँहरूको यो कहानी, मतलब यो चाहिँ अलिक सबैलाई रोचक हुन्छ नि त। तपाईँहरू के अरे 12 वर्ष छुटेपछि पनि 13औँ वर्षमा चाहिँ के अरे फेरि मिलन भएको भने होइन?
बिहा भएको मिलन भएर
सुरुमा कति अरे
9 वर्ष छुटेर अनि मिलन भएर बिहा भएर छोरा 20 वर्षको भयो।
9 वर्ष छुटेको होइन? सुरुमा कति, सुरुमा बिहे भयो होइन, 6-7 महिना बस्नुभयो होइन? फेरि भन्नु त के अरे सुरु तपाईँ भन्नु न।
बिहेमा 6 महिना बसेर छुटेर अनि 9 वर्षपछि बिहा भएर
9 वर्षपछि फेरि भेट भयो होइन? फेरि भेट भएर बिहे भएको हाम्रो दिदीलाई है।
बिहे भएर
यतापट्टि चाहिँ हाम्रो दिदी, यताको भेना होइन। अघि चाहिँ मैले दाइ दिदी भनेको किनकि भिडियोलाई अलिक ऊ बनाउनको लागि होइन। अनि सुनौ न, तपाईँ मोबाइलमा व्यस्त हुनुहुन्छ, एकछिन यहाँ ध्यान दिनु केही एकछिन।
के भन के
अनि तपाईँ त्यो अब 6-7 महिना बसेर 9 वर्षसम्म चाहिँ के गरेर बिताउनु भयो तपाईँको काम
के नि के हो?
सुन्तला बेचेर बिताउनु भयो उहाँहरूले।
हो? सुन्तला बेचेर बिताउनु भएको?
सुन्तला बेचेर के के बेचेर त्यही बसेको, केही पनि हुँदैन हौ।
अलि नाक सिधा पार न ओह्रालो हेरेर
यता क्यामेरामा हेर्नु न, क्यामेरामा रेकर्ड भइरहेको छ यहाँ त। अरूले पनि कस्तो,
नबनाइ यो त्यो बिना पत्ताको रेकर्ड सेकर्ड नगरिराख क्या, काम नपार।
अब हेर्नुहोस् दर्शकबिन, अब यहाँ हाम्रो दिदीलाई यहाँ अब एक सानो इन्टरभ्यूलाई अलिकति उहाँहरूको चाहिँ अब पहिलाको हिस्ट्री एकदम अलिक आश्चर्यजनक छ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ थोरै भिडियो बनाउन खोजेको। हाम्रो यता दिदी मान्नु भएन, भेनाजु चाहिँ मानिराख्नु भएको छ। अब के भन्ने, त्यो केही भन्नु बोल्न मिल्दैन त्यो बारेमा, त्यो 9 वर्ष छुटेको बारेमा के?
9 वर्ष छुट्यो बारेमा त तँलाई भनेर भिडियो हाल्थिस्, भिडियो हाल्नलाई।
हेर्नुहोस् हेर्नुहोस्,
9 वर्ष छुट्यौँ नि, अब त्यस्तै थियो नि। अब
त्यो के कारणले चाहिँ अब 7 महिनापछि 9 वर्ष छुट्नुभयो, अनि फेरि 9 वर्ष भनेपछि it's a not a joke क्या।
जमाना
9 वर्ष भनेको त लामो समय पनि त हो नि त। त्यो 9 वर्षमा चाहिँ के गरेर चाहिँ तपाईँले छुटेर अनि फेरि उहाँसँगै जानुभयो त? अब 7 महिनापछि छुट्नुभयो, फेरि 9 वर्षपछि चाहिँ के गरेर बिताएर अनि फेरि उहीँसँग जानुभयो भन्ने मान्छे चाहिँ अलिक आश्चर्यजनक भयो नि त। त्यो बारेमा थोरै बताइदिनु न।
9 वर्षसम्म, अब 9 वर्षसम्म बस्यौँ नि आफ्नै घरमा बसेको, मन परेन अनि
पहिले मन परेन, पछि अब अलिक राम्रो देखेँ अनि झुन्ने।
ए भनेपछि तपाईँ 7 महिनासम्म चाहिँ तपाईँको बस्नुभयो, 7 महिनापछि मन परेन अनि छोडिदिनु भयो, कुरो यही हो। अनि 9 वर्षसम्म चाहिँ कता, मतलब कसरी तपाईँको जीवनयापन, मतलब कसरी बिताउनु भयो 9 वर्षसम्म
त्यो धरानमा डोको बोक्दै बिताउनु भयो।
न त्यत्तिकै
हो?
त्यत्तिकै बिताएर बस्यो नि।
ए ठिक छ त।
बिहा नगरिकन बसेको 19 वर्ष पुगेको थिएँ।
अनि फेरि 9 वर्षपछि चाहिँ कसरी भेट भयो तपाईँहरूको, केही भन्न मिल्छ?
खोइ भिनाजुलाई सोध्दा 9 वर्षपछि के भन्छ।
भन्नुहोस् त, 9 वर्षपछि चाहिँ कसरी भेट भयो?
म उता ओखलढुङ्गामा आउँदै थिएँ, बोझेमा ढ्याप्पै भेट भयो।
ए ओखलढुङ्गाबाट आउँदै हुनुहुन्थ्यो, बोजेमा मतलब अप्पर झट अन the spot भेट भयो।
ए, त्यसपछि चाहिँ?
उसलाई पनि थाहा थिएन त्यहाँ आउँछ भनेर, मलाई पनि थाहा थिएन। अनि त्यहाँदेखि चाहिँ भेट भएर अनि फेरि त्यहाँबाट एक रातभरि बसेर गफ गऱ्यौँ हामीले होइन।
ए ए, एक रात भने त्यहाँ चाहिँ?
गफ गऱ्यौँ। अनि त्यहाँदेखि चाहिँ अनि म पनि घर आएँ।
अब भिडियो राम्रो हुने हो।
ए
त्यहाँबाट ऊ उता जानुभयो।
अनि घर एकैमा साट्यौँ होइन, 9 वर्ष
अनि घरि एक एकवटा साट्यौँ चिनो, घरि पनि साट्यौँ।
ए
त्यहाँबाट चाहिँ अनि
बिहा गरेको।
कति एक महिनापछि चाहिँ बिहा गरेका है।
ए
एक महिनापछि चाहिँ अनि फेरि भागेरै बिहा गऱ्यौँ। भागेर त होइन, घरैमा आएर बाबा मम्मीहरूले
ए
सरसल्लाहले बिहा गरेको, माओवादी कार्यक्रम गरेर
सरसल्लाहले नै घर पठाए।
ए।
अनि गएर अनि घरमा गएर अनि घर गरी
सरसल्लाहले त।
अनि तपाईँलाई 9 वर्षसम्म भिनाजु याद आएन? आएन, आफ्नै काममा व्यस्त।
9 वर्षसम्म त याद आएन।
ए, तपाईँ 9 वर्षको अवधिसम्म चाहिँ के गरेर बिताउनु भयो तपाईँले चाहिँ?
त्यत्तिकै बसेर बिताएँ नि, अब धरमतिर बसेर।
होइन होइन, त भिनाजुले। हजुर।
मैले चाहिँ भन्नुपर्दाखेरि अलिअलि जाँड खाँदै रक्सी खाँदै नाच्दै बिताएँ।
ए, ठिक छ। त्यस्तो
भिनाजु हाँसेको चाहिँ राम्रो आउँदैन है युएसए, त्यस्तो फोटो चाहिँ भिडियोमा नहाल है, राम्रै भुँडीको।
होइन होइन, यो कुरा अलिकति तपाईँहरूको यो कथा अलिकति तपाईँको यो मतलब समय बितेको एकदमै आश्चर्यजनक छ नि त। अब 7 महिनापछि 7।
बिचमा 7 महिना होइन हौ, 3 महिना चाहिँ बसेको म। 3 महिना चाहिँ बसेको, 3 महिना बसेँ। 3 महिना बस्दाखेरिमा चाहिँ मलाई बस्ने मन लागेन। अनि घर आउँथेँ।
अब कहाँ कुरा फेरिँदो रहेछ फेरि।
घरमा आउँदाखेरिमा ए कुद्दा कुद्दै भिनाजु घरमा आउनुहुन्थ्यो। भिनाजु माथि गयो भने म तल जान्थेँ, तल गयो भने म माथि जान्थेँ, त्यसो गर्थेँ।
ए ए, ठिक छ। अनि अहिले तपाईँको टोटल बिहे गरेको कति वर्ष भयो अराउन्डमा?
खै कति वर्ष भयो,
21 वर्ष भयो।
21 वर्ष भयो।
18 पुगेर 19 पुरा पुगेर कहाँ 21 लाग्यो।
अनि माइकल चाहिँ के त्यही 20 वर्षभित्रमा जन्मे त।
अँ हो, त्यस्तै भयो।
ए, भनेपछि कथा रोमाञ्चक रहेछ है। अनि तपाईँहरू अनि अहिले कस्तो छ त तपाईँहरूको वैवाहिक सम्बन्ध, अहिले जीवन कसरी बितिरहेको छ?
अहिले त रोमान्टिक भएर बित्दैछ।
अहिले अब ठिकै बित्दैछ, दुःख सुख सँगै भएर बितिराखेको छ।
ए, भनेपछि बिहे गरेको 6-7 महिनापछि छुटेर पनि अनि तपाईँको 9 वर्षपछि भेट भएर पनि तपाईँहरूको अहिले एकदम ठिकै छ। लगभग 9 वर्षपछि भेट भएपछि अहिले 21 वर्ष भयो होइन त?
हो,
भयो।
भनेपछि अब यो यस्तो घटनाले चाहिँ मान्छेलाई कस्तो सन्देश दिन्छ त?
खोइ
सो अब
के तपाईँको विचारमा के लाग्छ?
मेरो विचारमा चाहिँ केटीकै अनुहार नहेर्नु सन्देश दिनु।
खोइ।
होइन, जस्तै 7 महिना बसेर फेरि 9 वर्षपछि भेट भएर अनि अहिले 21 वर्ष भइसक्यो फेरि सँगै वैवाहिक सम्बन्ध तपाईँहरूको सँगसँगै भएको होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो घटनाले चाहिँ होइन, अब तपाईँको अहिले त ठिकै छ, राम्रै चलिरहेछ, 21 वर्ष भइसक्यो फेरि 9 वर्ष छुटेर पनि होइन। अनि अहिले कस्तो मतलब यो घटनाले चाहिँ मान्छेले के सिक्दा राम्रो हुन्छ, मतलब के सिक्छन् भनौँ न?
अब त्यस्तै यस्तै हामी जस्तै भएर राम्रो जो के अरे छुट्नु फुट्नु चाहिँ राम्रो होइन क्या।
जोडी हुन् फुटेको भन्छु म चाहिँ।
एउटैको सत्यमा बस्नु पऱ्यो क्या, एउटैको सत्यमा बस्नु पऱ्यो। एउटैलाई माया भनेको एउटै हो, एउटैसँग जिन्दगी।
फुटेको मान्छे चाहिँ जोडिनु पर्यो मेरो उसमा चाहिँ।
त्यही त।
जस्तै मान्छेले जस्तै अब एक वर्ष लभ परेर अब अनि के अरे एक वर्ष छोड्यो भन्दैमा होइन फेरि पनि सम्बन्ध नजोडिएला भने नहुने रहेछ, जोडिँदो रहेछ होइन, भाग्यमा छ भने यो सिक्नु पर्यो होइन।
जो त्यो चाहिँ जोडिँदो रहेछ। 9 वर्षसम्म हामी छुटेको। अब भिनाजुलाई मैले भेट्छु र म उहीसँग बिहा गर्छु भनेर मैले सोचेको थिइनँ, थिएन सोचेको थिइनँ।
सोचेको थिएन।
म त उसँग जाँदिनँ नै भन्थेँ,
ए,
तर त्यस्तो हुन्छ मान्छे 9 वर्षसम्म छुट्नु भनेको कुरा त सानो होइन नि त।
अनि एउटा कुरा सोध्न मन लाग्यो बिचमा, तपाईँ त्यो 6-7 महिनामा चाहिँ तपाईँले भेनाजुलाई किन छोडेर बिचमा जानुभएको तपाईँ?
6-7 महिनामा त भिनाजुलाई छोडेँ नि। अब ए त्यति बेला साथीहरूले उसलाई मालामा लाएर ए यस्तोसँग नबस, कालो अरे, राम्रो छैन अरे। अब एक बेला त्यस्तो खालको हुँदो रहेछ क्या, राम्रो छैन
ए
फिल भयो नि।
ए तेरो बुढो त कालो, यहाँ त्यहाँ अब हरेक कुराहरू लगाइदिने क्या। तर मान्छेको कुरा चाहिँ सुन्नु नहुँदो रहेछ क्या।
ए
मान्छेको कुरा सुन्यो भने चाहिँ पहिलेको कर्म बिग्रेपछि बिग्रियो बिग्रियो, त्यस्तो हो।
ए भनेपछि हाम्रो भिनाजु चाहिँ
छोरी मान्छे भएर चाहिँ एउटा स्किल भएर बस्नुपर्छ। छोरा मान्छे भनेको चाहिँ 10 दसैँवटा ल्याए पनि चोखै हुन्छ। छोरी मान्छे भनेको चाहिँ एकदेखि गएर दुई, दुईदेखि तिन गएपछि घिन हुन्छ। त्यो भएपछि बरु एउटैसँग जिन्दगी बित्नु, एउटैसँग राम्रो लाइफ बिताउनु राम्रो कुरा हो। तर अहिलेको जमानाको त मान्छेहरू ठिक छैनन्। एउटासँग भएन भने अर्कोसँग, अर्कोसँग भएन भने अर्कोसँग। अहिलेको त त्यस्तो खालको छ समय दिनहरू। हाम्रो चाहिँ त्यसरी जिन्दगी बित्यो।
भनेपछि तपाईँले त्यो अब 6-7 महिनासम्म चाहिँ तपाईँको साथीभाइ नरनाता उहाँ अब अलिकति शारीरिक रूपमा अलिक के अरे मतलब रूप रङमा त्यो चाहिँ गएर तपाईँले छोड्नुभयो अरूको लोइलोइमा लागेर।
अरूको लोइलोमा लागेर छोडेको हो। अरूको लोइलोमा लागेर त छोडेको त न त्यति बेलासम्म गरेको।
ए
अब त्यति बेलासम्म बिहे अब स्थिर भएर बसेको थियो भने 9 वर्षभन्दा अगाडि चाहिँ कस्तो भएर बसिन्थ्यो होला त भन्न अब। र अहिले पनि त अब नराम्रो त यतिको स्थिति त भएरै बसेको छ होइन, दुःख सुख भए पनि त्यसरी माया माया
हजुर। अनि अहिले हजुरहरूको अनि बालबच्चा कतिजना?
हेर हेर त
होइन मतलब कतिजना तपाईँहरू भिडियोमा भन्दा राम्रो हुन्छ नि त, कतिजना?
हामी 4.5 जना,
दुईजना जम्ल्या चाहिँ अब खेर गएका, अहिले चाहिँ अब एउटा छोरा एउटा छोरी।
4.5 जनामा अब त्यही।
दुईजना भाना भान्जी होइन? त्यो त मलाई पनि थाहा छ, तर के अरे भिडियोमा चाहिँ भन्नको लागि मात्रै सोधेको मैले चाहिँ, खासमा त्यस्तो हो। ठिक छ, ठिक छ।
त्यस्तै हो जिन्दगी, त्यसरी चल्दैछ। सुख र
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, किनकि 7 महिनापछि बिहे गरेपछि फेरि तपाईँको 9 वर्षको अन्तरालपछि भेट भएर पनि अहिले 21 वर्ष भइसक्यो।
दुःखको जिन्दगी।
मान्छेले अब यही कहानी तपाईँ यो घटनालाई चाहिँ तपाईँहरूले के कसरी लिनुहुन्छ? जे भए पनि अब मान्छे मतलब जोडीमा भगवान्ले नै जुराएर पठाए जस्तो होइन, किनकि 9 वर्ष it's not a joke क्या। 9 वर्ष भनेको चाहिँ अब सातो छुटेर पनि 9 वर्ष पछि नि भेटेर अनि फेरि विवाह हुनु भनेको चाहिँ अलिकति आश्चर्यजनक होइन। अब सोच्दा पनि अब एकचोटि मान्छे हिँडिसकेपछि फेरि अब त्यही केटासँग चाहिँ बिहे हुन्छ जस्तो मान्छेलाई प्राय मान्छेलाई चाहिँ कमै लाग्छ क्या।
छोरीमा
त्यही पनि तर यो जोडी चाहिँ देख्न सक्नुहुन्छ, अहिले क्यामेरामा कैद भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। अब फेरि
विश्वासले अब लगाइदिन्छ सबै लगाइदिन्छ।
होइन, अब किनकि हो नि त एउटा यथार्थ रियल हो नि त, किनकि अब फेरि अहिले 9 वर्षपछि फेरि भेटेर मिलन भएर अब जिन्दगी चलाइराख्नु भएको छ, दुःख सुख जस्तो सुकै भए पनि होइन। अब यो चाहिँ अलिकति सोच्दाखेरि
मैले चाहिँ पछि मेरो सुन, मैले कति वर्षमा बिहे गरेको भन्छस् भने 14 वर्षमा गएको म भिनासँग, बुझिस्। त्यति बेला बालखै थिएँ नि त, बुद्धि पनि थिएन, नबालखा जस्तै थिएँ। तर पछि बुद्धि पुगेपछि, उमेर पुगेपछि चाहिँ मैले सोचेँ लाइफमा एउटै हो होइन, अब एउटै हो, त्यहीसँगै गरेर खानुपर्छ, उसैसँग जिन्दगी बिताउनुपर्छ, राम्रो भए पनि नभए पनि। अब किनभने के अरे आफ्नो भाग्यमा आएको चाहिँ त्यो हराउनु हुँदैन भन्ने कुराहरू चाहिँ छोरी मान्छेले सोचेर सोच्नुपर्छ क्या। जस्तो भाग्यमा आएको छ त्यस्तै खानुपर्छ, त्यो खायो भने चाहिँ राम्रो हो क्या। त्यस्तो हो।
ठिक छ,
ल अझै भन 10
नहाँस्नु है, त्यो दाँत नदेखाउनु, त्यो के जति थुते दाँत नदेखाइरहनु, काम नपार, राम्रोसँगले त्यहाँ गरौँ।
ठिक छ, ठिक छ,
त्यो त भिडियो हाल्छ नि यसले त, युट्युबमा हालिदिन्छ, दुनियाँ दुनियाँ साराले देख्छन्। थाहा पाउनुभयो?
देखेर के हुन्छ?
ठिक छ त। अब देखेको राम्रो त जोडी जे भए पनि तपाईँहरूको यो परिवारलाई उत्तर उत्तर कामनाको के अरे म उ गर्दछु है। मलाई भन्न राम्रोसँग आएन है, राम्रोसँग होस्, अगाडि बढोस्, जे भए पनि तपाईँको यो अब
अब मर्ने बेला भयो, के अगाडि बढ्नु, अब जे भयो भने जिन्दगी अब यति चलिहाल्यो। अब राम्रोसँगले मर्ने बेलामा चाहिँ अब एउटा राम्रो भएर अब होइन, कसैलाई दुःख नदिकन जिन्दगी बित्न सकेको होस्, त्यति हो। अब 40, 41, 42 वर्ष पुगिसकेँ म। भिनाजु भनेको 45, 46, 67 वर्ष लगाइसक्नु भयो होइन। त्यस्तो भए पनि अहिले पनि अब सङ्कष्टहरू गर्दै आइएको छ।
ल
दुःख भयो, पीडा भयो भनेर छोडेर हिँड्ने, दुनियाँभर गर्ने, जस्तै दुःखमा पनि जिएर खाने एउटा छोरी मान्छे चाहिँ हुन सक्नुपर्छ क्या। त्यस्तो हो। मलाई पिर पऱ्यो, अब योबाट दुःख पाएँ, धोका पाएँ, दुःख भयो भनेर चाहिँ त्यो अर्कोसँग त्यसरी जान चाहिएन। जस्तै सङ्कष्ट भए पनि त्यस्तो सङ्कष्टमा चाहिँ गरेरै स्थिति भएरै खाए र यतिको यस्तो जिन्दगी हिँड्यो क्या। यस्तो हो।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यो छोटो समय मलाई दिनुभयो। तपाईँहरूको यस्तो जोडी कहिले मतलब उत्तर उत्तरको कामनाको यो गर्दछु म होइन। जे भए पनि ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई टाइम दिनुभयो है।
खै हेरौँ त कस्तो आएछ।
लास्टमा के भन्न चाहनुहुन्छ यो हेर्नेहरूलाई?
हेर्नेहरूलाई अब हेरिदिनु
हेरिदिएकामा धन्यवाद छ धेरै धेरै भन्छु म चाहिँ दर्शकहरू।
धन्यवाद, हेरिदिनुहोस्। अनि हेरेर अब के दिनुहुन्छ अनि के भन्नुहुन्छ, अब के भन्नु त्यो उनीहरूलाई चाहिँ।